नमस्कार, युट्युब विशेषमा स्वागत छ। म मोहन बस्नेत। आज हामी प्रस्तुत गर्नेछौँ रिक्सावालीको। यिनी हुन् बुटवल सहरकी 20-22 उमेरकी आधुनिक सोचकी महिला हुन्। तर पनि उनको आधुनिक सोचमा श्रीमानको कमाइमा मात्र निर्भर हुने, रमाउने भन्ने छैन। आत्मनिर्भर हुने, श्रीमानले जत्तिकै कमाउने सोचका साथ सानो किराना पसल गरेकी उनले उक्त पसल बन्द गरेर गत 3 महिनादेखि बुटवलको सडकमा अटो रिक्सा कुदाउन सुरु गरिन्। नभन्दै उनले नेपाल प्रहरीमा कार्यरत उनका श्रीमानले भन्दा दोब्बर उनले कमाउन थालेकी छिन्। उनी हुन् बुटवलको दीपनगर निवासी अम्बिका श्रेष्ठ। उनले आफ्ना श्रीमान महेश कुमाल भैरहवा भन्सार कार्यालयमा कार्यरत रहेको बताइन्। बिहान उठ्नु, दुई छोरीलाई बोर्डिङ स्कुल पठाउने तयारी गर्नु र उनीहरूलाई स्कुल पठाएपछि दीपनगरबाट अटो रिक्सा हाँक्दै विभिन्न चोकमा पर्खेर यात्रु भर्नु र साँझ 7 बजेपछि घर फर्किनु उनको दैनिकी बनेको छ। घर नारायणघाट र पुर्ख्यौली माइती घर पाल्पा बताउने श्रेष्ठ सहित रूपन्देहीको भैरवादेखि बुटवलको सिद्ध बाबासम्म 2 दर्जनभन्दा बढी महिलाले अटो रिक्सा चलाउने गरेका छन्। श्रेष्ठ बाहेक अन्य थुप्रै महिला रिक्सा चालकसँग सहकर्मीका हैसियतले कुरा गर्न खोजियो, तर धेरैले मानेनन्। श्रेष्ठले भने आफ्नो उक्त पेसालाई स्वाभिमानका साथ लिँदै सञ्चारकर्मीसँग खुलेर बोल्न चाहिन्। मिडियामै देखिने रहर त थिएन, तर मेरो समाचारले अरू महिलालाई उत्प्रेरण जगाउने तपाईँको उद्देश्य हो भने सोध्नुहोस्, तपाईँलाई म बताउँछु, उनले भनिन्। एसएलसी उत्तीर्ण गर्न नसकेर जागिर खाने रहर पूरा हुन नसकेर किराना पसल गरेकी श्रेष्ठले त्यसै पसलबाट भएको आम्दानीबाट थप आय स्रोतको बाटो खोज्न अटो रिक्सा किनेको बताइन्। दिनमा कति कमाउनुहुन्छ भन्ने प्रश्नमा उनले भनिन्, दिनमा 1400-1500को हाराहारीमा कमाउँछु, महिनामा त्यस्तै 40देखि 50 हजारसम्म बचाउने गरेकी छु। त्यसो भए त श्रीमानको तलब भन्दा बढी नै कमाउनु हुँदो रहेछ त भन्ने अर्को प्रश्नमा उनले भनिन्, उहाँको भन्दा त दोब्बर नै कमाउँछु। महिलाले यस्तो काम गर्नुहुन्छ, उस्तो काम गर्नु हुँदैन भन्ने सोच गलत भएको उनले भन्दै रूपन्देही भैरवादेखि बुटवलको सिद्ध बाबासम्म अहिले 25-26 जना महिलाहरूले अटो रिक्साबाट त्यति नै कमाइने बताइन्। साँझ 7-8 बजे रिक्सामा चढ्ने कतिपय पुरुषहरू जिस्कन खोज्ने भएकाले पुरुषले झैँ साँझ अबेरसम्म चलाउन महिलाले असुरक्षित महसुस गरेर साँझ बेलैमा घर डेरामा जाने गरेको उनको भनाइ थियो। कतिपय पुरुषहरूले अनौठो माने जस्तो गरेर हाँस्ने, जिस्काउने गरेको आफूलाई मन नपर्ने र त्यस्ता पुरुषहरूप्रति घृणा जाग्ने गरेको बताउँदै उनले हर क्षेत्रमा महिलाहरू सजग भएर काम गर्न अरू महिलालाई पनि सुझाव दिइन्। उनले उक्त अटो रिक्सा 2.5 लाखमा किनेर अरू पुरुषहरूलाई भाडामा चलाउन दिएकी थिइन्, तर अरूले चलाइदिँदा चाँडै बिगार्ने, थोत्राउने देखेर भाडामा नदिई 3 महिनादेखि आफै चलाउन थालेको र लगानी पनि उठाइसकेको उनले बताइन्। त्यति नै रकम खर्चेर महिलाहरू विदेश पुगेर विभिन्न प्रकारका जोखिम मोल्न भन्दा सदरमुकाम लगायत सहर बजारमा यसरी नै रिक्सा चलाउन सके विदेशको कमाई स्वदेशमै गरिने सन्देश सञ्चार माध्यमले प्रवाह गरिदिन उनले आग्रह पनि गरिन्। कतिपय सदरमुकामभित्र लोकल गाडी नचल्ने हुँदा अटो रिक्साले बजार राम्रो पाउने भएकाले त्यसै गर्न उनले विशेषतः महिलाहरूलाई सुझाव दिइन्। भैरहवा र बुटवलका बजारमा अटो रिक्सा चलाइरहेका 2 दर्जन बढी महिलाहरूमध्ये कतिपय घरेलु हिंसा र वैदेशिक रोजगार पीडित पनि भएको उनको बुझाइ छ। पुरुषले गर्ने सबै खालको काम महिलाले पनि गर्न सक्छन् भन्ने देखाउन र महिलाहरूको वैदेशिक रोजगारको बढ्दो आकर्षकलाई कम गर्न पनि सकिन्छ कि भन्दै आफूले रिक्सा चलाउन सुरु गरेको उनी बताउँछिन्। उनलाई एक पुलिसकी घरवाली भनेकोमा र अहिले रिक्सावाली पनि भनेकोमा उस्तै गर्व छ।
तपाईँ यसभन्दा अघि के काम गर्नुहुन्थ्यो?
योभन्दा अगाडि मैले फेन्सी गर्थेँ।
फेन्सीबाट त्यति फाइदा भएन।
फेन्सीबाट चाहिँ के छ भने गाउँघरमा फेन्सी पसल गर्दाखेरि धेरै जस्तो उधारो जाने, अनि उधारो लगाएपछि पैसा चाहिँ नल्याइदिने, त्यो समस्या बढी भयो। त्यही भएर अनि मैले चाहिँ फेन्सी बेचेर अनि अटो किनेँ। अहिले फेन्सीमा भन्दा आम्दानी यसैमा छ।
यसैमा छ।
हजुर।
त्यस्तो अरू जिल्लाका सदरमुकामहरूमा स्थानीय त्यस्तो लोकल गाडीहरू पाउँदैन सजिलै। एक दुईवटा स्थानीय जुन अरू जिल्लाहरूमा पनि महिलाहरूले किनेर चलाउने हो भने मनज्ञ आम्दानी हुन्छ, अन्यत्र देश विदेश ताक्नु पर्दैन।
त्यसमा झन् बढी आम्दानी चाहिँ हुन्छ। यहाँ चाहिँ अब कम्तीमा पनि 1800 2000 अट्छ होइन, गाउँघरमा त्यति बढी अट्दैन नि, उहाँहरू झन् दिनमा 2000 2500सम्म कमाउन सक्नुहुन्छ।
तपाईँ यो सानो गाडीबाट तपाईँ चालकको यात्रा सुरु गर्नुभएको छ। भविष्यमा यस्तो कारहरू किनेर अरू ठुला गाडीहरू ड्राइभर बन्छु भन्ने सोच छ?
त्यो चाहिँ सोच त छैन।
छैन, यसैबाट चल्छ।
जति चल्छ चल्छ, यसो चल्छ, लास्टमा चाहिँ अब कबाडीमा जान्छ। जति आम्दानी हुन्छ आफ्नो आम्दानी उठाएर पनि
ए, यसले तपाईँले उठाइसक्नुभयो यसबाट तपाईँको लगानी?
लगभग उठाइसकेँ।
ए, अन्तिममा दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
दिदीबहिनीलाई मैले के भन्न चाहन्छु भने यो काम भन्ने कुरा होइन, लाज मान्न हुन्न है। लाज मानेर कहिले केही हुँदैन। उहाँले चाहिँ आफ्नो हिम्मत बढाउनु पर्यो होइन, अगाडि बढाउनु पर्यो। अरूले के भन्ला, समाजले के भन्ला, छिमेकीहरूले के भन्ला होइन, श्रीमानले के भन्ला भन्दा पनि आफूले परिवार कसरी पाल्ने, आफ्नो लाइफ होइन कसरी बनाउने, शिक्षित कसरी हुने, कमाएर होइन एउटा रोजगार आफ्नो खुट्टामा कसरी उभिने भन्ने कुरा लाग्नु पर्यो कि। त्यही हो।
यो रिपोर्ट बनाउनु भएको थियो पत्रकार प्रेम सुनारले। हवस् त, आजलाई भने युट्युब विशेष सामग्री यति नै। तपाईलाई आजको युट्युब सामग्री कस्तो लाग्यो कृपया सुझाव सल्लाह दिनुहोला र यस्तै अरू रिपोर्ट हेर्नको लागि रेसुङ्गा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद। नमस्कार, युट्युब विशेषमा स्वागत छ। म मोहन बस्नेत। आज हामी प्रस्तुत गर्नेछौँ रिक्सावालीको। यिनी हुन् बुटोल सहरकी 20-22 उमेरकी आधुनिक सोचकी महिला हुन्। तर पनि उनको आधुनिक सोचमा श्रीमानको कमाइमा मात्र निर्भर हुने रमाउने भन्ने छैन। आत्मनिर्भर हुने, श्रीमानले जत्तिकै कमाउने सोचका साथ सानो किराना पसल गरेकी उनले उक्त पसल बन्द गरेर गत 3 महिनादेखि बुटोलको सडकमा अटो रिक्सा कुदाउन सुरु गरिन्। नभन्दै उनले नेपाल प्रहरीमा कार्यरत उनका श्रीमानले भन्दा दोब्बर उनले कमाउन थालेकी छिन्। उनी हुन् बुटोलको दीपनगर निवासी अम्बिका श्रेष्ठ। उनले आफ्ना श्रीमान महेश कुमाल भैरहवा भन्सार कार्यालयमा कार्यरत रहेको बताइन्। बिहान उठ्नु, दुई छोरीलाई बोर्डिङ स्कुल पठाउने तयारी गर्नु र उनीहरूलाई स्कुल पठाएपछि दीपनगरबाट अटो रिक्सा हाँक्दै विभिन्न चोकमा पर्खेर यात्रु भर्नु र साँझ 7 बजेपछि घर फर्किनु उनको दैनिकी बनेको छ। घर नारायणघाट र पुर्ख्यौली माइती घर पाल्पा बताउने श्रेष्ठ सहित रूपन्देहीको भैरवादेखि बुटोलको सिद्ध बाबासम्म 2 दर्जनभन्दा बढी महिलाले अटो रिक्सा चलाउने गरेका छन्। श्रेष्ठ बाहेक अन्य थुप्रै महिला रिक्सा चालकसँग सहकर्मीका हैसियतले कुरा गर्न खोजियो, तर धेरैले मानेनन्। श्रेष्ठले भने आफ्नो उक्त पेसालाई स्वाभिमानका साथ लिँदै सञ्चारकर्मीसँग खुलेर बोल्न चाहिन्। मिडियामै देखिने रहर त थिएन, तर मेरो समाचारले अरू महिलालाई उत्प्रेरण जगाउने तपाईँको उद्देश्य हो भने सोध्नुहोस्, तपाईँलाई म बताउँछु, उनले भनिन्। एसएलसी उत्तीर्ण गर्न नसकेर जागिर खाने रहर पूरा हुन नसकेर किराना पसल गरेकी श्रेष्ठले त्यसै पसलबाट भएको आम्दानीबाट थप आय स्रोतको बाटो खोज्न अटो रिक्सा किनेको बताइन्। दिनमा कति कमाउनुहुन्छ भन्ने प्रश्नमा उनले भनिन्, दिनमा 1400-1500को हाराहारीमा कमाउँछु, महिनामा त्यस्तै 40देखि 50 हजारसम्म बचाउने गरेकी छु। त्यसो भए त श्रीमानको तलबभन्दा बढी नै कमाउनु हुँदो रहेछ त भन्ने अर्को प्रश्नमा उनले भनिन्, उहाँको भन्दा त दोब्बर नै कमाउँछु। महिलाले यस्तो काम गर्नुहुन्छ उस्तो काम गर्नु हुँदैन भन्ने सोच गलत भएको उनले भन्दै रूपन्देही भैरवादेखि बुटोलको सिद्ध बाबासम्म अहिले 25-26 जना महिलाहरूले अटो रिक्साबाट त्यति नै कमाइने बताइन्। साँझ 7-8 बजे रिक्सामा चढ्ने कतिपय पुरुषहरू जिस्कन खोज्ने भएकाले पुरुषले झैँ साँझ अबेरसम्म चलाउन महिलाले असुरक्षित महसुस गरेर साँझ बेलैमा घर डेरामा जाने गरेको उनको भनाइ थियो। कतिपय पुरुषहरूले अनौठो माने जस्तो गरेर हाँस्ने, जिस्काउने गरेको आफूलाई मन नपर्ने र त्यस्ता पुरुषहरूप्रति घृणा जाग्ने गरेको बताउँदै उनले हर क्षेत्रमा महिलाहरू सजग भएर काम गर्न अरू महिलालाई पनि सुझाव दिइन्। उनले उक्त अटो रिक्सा 2.5 लाखमा किनेर अरू पुरुषहरूलाई भाडामा चलाउन दिएकी थिइन्, तर अरूले चलाइदिँदा चाँडै बिगार्ने थोत्राउने देखेर भाडामा नदिई 3 महिनादेखि आफै चलाउन थालेको र लगानी पनि उठाइसकेको उनले बताइन्। त्यति नै रकम खर्चेर महिलाहरू विदेश पुगेर विभिन्न प्रकारका जोखिम मोल्न भन्दा सदरमुकाम लगायत सहर बजारमा यसरी नै रिक्सा चलाउन सके विदेशको कमाई स्वदेशमै गरिने सन्देश सञ्चार माध्यमले प्रवाह गरिदिन उनले आग्रह पनि गरिन्। कतिपय सदरमुकामभित्र लोकल गाडी नचल्ने हुँदा अटो रिक्साले बजार राम्रो पाउने भएकाले त्यसै गर्न उनले विशेष त महिलाहरूलाई सुझाव दिइन्। भैरहवा र बुटोलका बजारमा अटो रिक्सा चलाइरहेका 2 दर्जन बढी।
महिलाहरूमध्ये कतिपय घरेलु हिंसा र वैदेशिक रोजगार पीडित पनि भएको उनको बुझाइ छ। पुरुषले गर्ने सबै खालको काम महिलाले पनि गर्न सक्छन् भन्ने देखाउन र महिलाहरूको वैदेशिक रोजगारको बढ्दो आकर्षकलाई कम गर्न पनि सकिन्छ कि भन्दै आफूले रिक्सा चलाउन सुरु गरेको उनी बताउँछिन्। उनलाई एक पुलिसकी घरवाली भनेकोमा र अहिले रिक्सावाली पनि भनेकोमा उस्तै गर्व छ।
तपाईँ यसभन्दा अघि के काम गर्नुहुन्थ्यो?
योभन्दा अगाडि मैले फेन्सी गर्थेँ।
फेन्सीबाट त्यति फाइदा भएन।
फेन्सीबाट चाहिँ के छ भने गाउँघरमा फेन्सी पसल गर्दाखेरि धेरै जस्तो उधारो जाने, अनि उधारो लगाएपछि पैसा चाहिँ नल्याइदिने, त्यो समस्या बढी भयो। त्यही भएर अनि मैले चाहिँ फेन्सी बेचेर अनि अरू किनेँ। अहिले फेन्सीलाई भन्दा आम्दानी यसैमा छ।
यसैमा छ।
हजुर,
त्यस्तो अरू जिल्लाका सदरमुकामहरूमा स्थानीय त्यस्तो लोकल गाडीहरू पाउँदैन। सजिलै एक दुईवटा स्थानीय जुन अरू जिल्लाहरूमा पनि महिलाहरूले किनेर चलाउने हो भने मनज्ञ आम्दानी हुन्छ, अन्यत्र देश विदेश ताक्नु पर्दैन।
यसमा झन् बढी आम्दानी चाहिँ हुन्छ। यहाँ चाहिँ अब कम्तीमा पनि 1800 2000 अर्को छ होइन, गाउँघरमा त्यति बढी अर्को हुन्न नि। उहाँ झन् दिनमा 2000 2500सम्म कमाउन सक्नुहुन्छ।
तपाईँ यो सानो गाडीबाट तपाईँ चालकको यात्रा सुरु गर्नुभएको छ, भविष्यमा यस्तो कारहरू किनेर अरू ठुला गाडीहरू ड्राइभर बन्छु भन्ने सोच छ?
त्यो चाहिँ सोच त छैन,
छैन, यसैबाट चल्छ।
जति चल्छ चल्छ, यसो चल्छ, लास्टमा चाहिँ अब कबाडीमा जान्छ। जति आम्दानी हुन्छ आफ्नो आम्दानी उठाएर पनि
ए, यसले तपाईँले उठाइसक्नुभयो यसबाट तपाईँको लगानी?
लगभग उठाइसक्यो।
ए, अन्तिममा दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
दिदीबहिनीलाई मैले के भन्न चाहन्छु भने यो काम भन्ने कुरा होइन, लाज मान्न हुन्न है। लाज मानेर कहिले केही हुँदैन। उहाँले चाहिँ आफ्नो हिम्मत बढाउनु पर्यो होइन, अगाडि बढाउनु पर्यो। अरूले के भन्ला, समाजले के भन्ला, छिमेकीहरूले के भन्ला होइन, श्रीमानले के भन्ला भन्दा पनि आफूले परिवार कसरी पाल्ने, आफ्नो लाइफ होइन कसरी बनाउने, शिक्षित कसरी हुने, कमाएर होइन एउटा रोजगार आफ्नो खुट्टामा कसरी उभिने भन्नेतिर लाग्नु पर्यो कि। त्यही हो।